नमस्कार, न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। विगतमा आजको दिन अर्थात् फागुन 7 गते धुमधामसँग प्रजातन्त्र दिवस मनाइन्थ्यो। तर पछिल्लो समयमा लोकतन्त्र अनि त्यसपछि गणतन्त्र समेत देशमा आइसकेपछि प्रजातन्त्र दिवसको महत्त्व छायामा पर्न गयो। 104 वर्षसम्मको जहानिया राणा शासनबाट उन्मुक्ति पाएको दिन हो फागुन 7। त्यही सन्दर्भमा विशेष हर्षोल्लासका साथ प्रजातन्त्र दिवस मनाउने प्रचलन विगतमा थियो। यो देशमा तत्कालीन राजा अनि नेपाली कांग्रेस नेतृत्वमा जनताको आन्दोलनबाट प्रजातन्त्र स्थापना भएको थियो 2007 फागुन 7 गते। 2007 फागुन 7 गते प्रजातन्त्रको घोषणा गरे सँगसँगै तत्कालीन राजा त्रिभुवनले जनताका नाममा एउटा सन्देश सम्प्रेषण गरेका थिए। उक्त सन्देशमा के कुरा अभिव्यक्त भएको थियो? आजको यस श्रृङ्खलाको विषय त्यही नै हो। यस श्रृङ्खलामा तपाईले 2007 साल फागुन 7 गते मुलुकमा प्रजातन्त्रको घोषणा गर्ने क्रममा तत्कालीन राजा त्रिभुवनले जनतालाई सम्बोधन गर्दै के भनेका थिए त्यसको पूर्ण पाठ अवलोकन गर्न तथा श्रवण गर्न पाउनुहुनेछ। मित्रहरू, सुरु गरौँ। 2007 साल फागुन 7 गते तत्कालीन राजा त्रिभुवनले जनताका नाममा के भनेर सम्बोधन गरेका थिए? आगे हाम्रा मुलुकका भाइ भारदार, सन्त महन्त, रैती दुनिया, साहु महाजन गैरके यथोचित। उपरान्त सम्वत 1903 सालमा त्यस समयमा यो राज्यको गद्दीमा राज भएका हाम्रा स्वर्गीय पूज्य जिज्यू बुबाज्यू श्री 5 महाराजाधिराज सुरेन्द्र वीरविक्रम शाहदेवले धेरै गम्भीर र महत्त्वपूर्ण कारणले आफ्नो र आफ्ना उत्तराधिकारीहरूका तर्फबाट यो मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर राणालाई सुम्पिबक्सेको हुनाले उपरोक्त श्री 3 महाराज जङ्गबहादुर राणाका उत्तराधिकारीहरूले हाम्रा पूर्वजहरूका तर्फबाट मौसुफहरूका प्राइम मिनिस्टरहरूको हैसियतले यो मुलुकको शासन चलाइआएको हो। औ हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकाले औ सो विधान तयार नभएसम्म अहिले हामीलाई कार्य सम्पादन गर्नमा मद्दत र सल्लाह दिनका निमित्त दुनियाँको विश्वास भएका दुनियाँका प्रतिनिधिहरू समेत सम्मिलित भएको एक मन्त्रीमण्डलको सङ्गठन होस् भन्ने हाम्रो इच्छा र निर्णय भएकाले तसर्थ हामीबाट यो घोषणाद्वारा हामीलाई हाम्रो कार्यका सम्पादनमा मद्दत गर्न हाम्रा अति विश्वासपात्र र प्रिय 1 श्री 3 माेहन शमशेर जङ्गबहादुर राणा हाम्रो प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री, 2 श्री मिनिस्टर बबर शमशेर जङ्गबहादुर राणा रक्षा मन्त्री, 3 श्री विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, 4 श्री सुवर्ण शमशेर अर्थमन्त्री, 5 श्री चुडाराज शमशेर वन विभागका मन्त्री, 6 श्री गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री, 7 श्री नृपजङ्ग राणा शिक्षा मन्त्री, 8 श्री भद्रकाली मिश्र यातायात मन्त्री, 9 श्री यज्ञबहादुर बस्न्यात स्वास्थ्य स्वायत्त शासन मन्त्री, 10 श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री समेत अरू मन्त्रीहरू सम्मिलित भएको एक मन्त्रीमण्डल गठन र नियुक्त गरिबक्सेका छौँ। माथि उल्लेख गरिएका मानिसहरू हाम्रो इच्छा अनुसार आफ्नो ओहदामा रहनेछन् औ संयुक्त रूपमा हामीप्रति जिम्मेदार रहनेछन्।
यो राज्यको शासन सम्बन्धी विषयहरूमा मन्त्रीमण्डलका सबै निर्णयहरू हामीलाई जाहेर गर्नु हाम्रो प्राइम मिनिस्टरको कर्तव्य हुनेछ। औ यो राज्यको शासन सम्बन्धी विषयहरूका बारेमा हामीले खोजी बक्सेका सबै समाचार पनि उनीले हामीलाई जाहेर गर्ने उनको कर्तव्य हुनेछ। औ हामी यसद्वारा हाम्रा सबै प्रजालाई हामी र हाम्रा उत्तराधिकारीप्रति सच्चा वफादारी धारण गर्नका निमित्त आमन्त्रण गर्दछौँ। औ हाम्रा जङ्गी निजामती अफिसरहरू र यस राज्यका अरू बासिन्दाहरूलाई आज्ञाकारी भई हाम्रा मन्त्रीहरूलाई निजका कर्तव्यको सम्पादनमा मद्दत र सहायता गर्नलाई आदेश गरिबक्सेका छौँ। राजनीतिक अपराधमा परेका सबैलाई निजहरू २००७ चैत २० अघि आफ्ना घर फर्की शान्तिमय कामकाजमा लागे भने निजहरूलाई माफी र विस्मृति दिने औ त्यस्ता अपराधमा जफत भएका निजहरूका जायदाद तिनीहरूलाई फिर्ता दिने हाम्रो शाही इच्छा छ। यो हाम्रो आन्तरिक आशा छ कि यो नयाँ व्यवस्थामा सरकार र दुनियाँले मिलिजुली नेपालको उन्नति र समृद्धिका निमित्त प्रयत्न गर्नेछन्। परमेश्वरले हामीलाई र हाम्रा अधिकारी वर्गहरूलाई हाम्रा प्रजाको हितका निमित्त उपरोक्त हाम्रा इच्छाहरू पालन गर्ने शक्ति दिउन्। नारायणहिटी राजदरबार, काठमाडौँ।